हेलो एभ्रिवान, सेवा नमस्ते। तपाईहरुलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आएर आइसकेको छु धेरै पछि, किनकि आज चाहिँ हामी बनाउँदैछौँ सिस्नो। यो सिस्नो चाहिँ कहाँको रहेछ भने के अरे बेगखोला म्याग्दी, सुरुङ्गा बेगखोला म्याग्दीको है यो चाहिँ। अनि यसमा चाहिँ के के आउँदो रहेछ त, यो टिमुर अनि यो मकैको पिठो, यति चाहिँ आउने रहेछ। अनि आज चाहिँ म बनाउन गइरहेको छु सिस्नो र मकैको भात। अनि आज चाहिँ म केमा यस्तो यो के भन्छ यो झिलाङ गहतमा यो के भन्छ चिप्ले भेन्डी लाएर हामी बनाउँदैछौँ सिस्नो। अनि के अरे हामी खाना त खान्छौँ तर यस्तो उयो के त्यो अब सिस्नो भर्खर टिपेर ल्याएर त्यस्तो बनाएर खान्थ्यौँ नि त, यस्तो धुलो कहिले पनि खाएको थिएन नि त। अनि त्यही भएर आज चाहिँ यो सिस्नो बनाएर खानेछौँ। म कसरी बनाउँछु त तपाईँहरूले हेर्नुहोला। यहाँ चाहिँ मम्मीले लसुन केलाउँदै हुनुहुन्छ सिस्नोमा लगाउने नि मम्मी?
त खानु पर्छ सिस्नो, मिठो हुन्छ नि।
सिस्नो के अरे सिस्नोमा यो के भन्छ लसुन लायो भने चाहिँ मिठो हुन्छ है मम्मी?
लसुन पिठो लाउनुपर्छ, चिप्ले भेन्डी लाउनु पर्छ अनि मिठो हुन्छ। अनि मकैको भात खानुपर्छ, अरूले पनि खान्छन्, सबैले दबाई पनि हुन्छ, खानुपर्छ नि। कान्छी मजाले पकाउनु यो लसुन कुट।
हुन्छ मम्मी।
लसुन कुट।
मम्मीले चाहिँ यहाँ सिस्नो फुटाएर बटुकोमा हालिसक्नु भएको छ। मम्मी त्यो धेरै धेरै हुन्छ होला हौ।
आज हामी सिस्नो खाने हो, मेरो नातिलाई पनि सिस्नो दिने हो। कोरोनाको दबाई पनि हुन्छ अनि हामीलाई कोरोना लाग्दैन अनि दबाई हुन्छ।
अनि हामी त स्ट्रङ हुन्छौँ, तर भने ऊ भने चाहिँ यस्तो खाइरहेछ।
मेरो नाति ज्ञानी नि त, यस्तो जे बतायो त्यही खानुपर्छ अनि कोरोना लाग्दैन। अनि पढ्नु पनि जानिन्छ, ज्ञानी होइन्छ, ठुलो मान्छे बनिन्छ, पाइलट होइन्छ। हो नि ताया?
अनि
ताया नि हो कि मेरो नाति राजा छ नि, राजा।
अब चाहिँ हामी यहाँ मम्मीले अब
लसुन कुट्छु, लसुन।
मम्मी लसुन धेरै हुन्छ,
राख्नुपर्छ आधा, कुटेर राख्नु। छोकोमा लाउने लसुन कुट्दैछौँ हामी, राईले भन्छौँ छोको,
हामीले चाहिँ छोको भन्छौँ। चिन्नु भएन भने सिस्नो, सिस्नोको धुलो है मम्मी। यहाँ चाहिँ लसुन सिस्नोमा लगाउने,
यहाँ कोरोनाको दबाई बनेको।
अनि हाम्रो चाहिँ यहाँ यो चाहिँ मकैको भात बनाउने, यो चाहिँ हामीले हिजो बेलुका भिजाएर राखेको। अनि यो मोमो भाँडा चाहिँ किन छ भन्दाखेरि हामीले हिजो मोमो बनाएर खाथ्यौँ, थोरै हाम्रो किमा पनि उब्रिएको छ, भरे दिउँसोतिर खाजा खानुपर्छ होला है मम्मी। अब चाहिँ हाम्रो यहाँ यस्तो गर्नुपर्ने रहेछ, पानी हालेर
फिटेर लाउनुपर्छ।
यो फिट्नु हो मम्मी, यसले नै फिट्दिउँ न, ढाडुले नै। यो त भएन मम्मी। ओहो, मम्मी यतिको भए हुन्छ, लगाइदिउँ अब।
त्यो उम्लो न डल्ली ल।
हजुर,
त्यो पिठो पनि खोल्नुपर्छ।
पानी थोरै लगाउनु न। लगाइदिँदा हुन्छ होला नि मम्मी? यो लसुन पनि लाउनुपर्छ हामीले।
त्यो लसुन आधा राख्नु।
हुन्छ।
बोक्दै लाग्दो रहेछ।
के भनेको हो मम्मी त्यो?
यो बाक्लो हुन्छ क्या।
अनि पानी।
पन्यालो पार्नुपर्छ र पो त मिठो हुन्छ।
हाम्रो सिस्नुमा लाउने पनि रेडी भइसक्यो। हाम्रो यो सिस्नुमा लाउने लसुन पनि रेडी भइसक्यो। कस्तो यो त यो। अनि हामी यो पालुङ्गोको साग पनि पकाएर खाने। मम्मी, मम्मी कति राम्रो धुनुभयो।
धुएको त मजाले दुई खेप, दुई तिन खेप धुएको हो, अब कति मजाले धुएको छु।
कस्तो भयो?
ढिलो पो खानु हो। कति
ग्यास।
सानदाजुलाई पनि।
सानदाजुलाई पनि राखिदिनुपर्छ नि। मम्मी, यो पनि पिठो पनि आधी मात्रै लाउने होला है।
अलिकति मात्रै।
कस्तो राम्रो कि मकैको पिठो पनि प्याक गरेर हालिदिएको।
यहाँ लगाउँछौँ नि।
अस्ति हजुर त्यसमै लगाइदिनु।
यहाँ फिटेर लगाउनु।
अस्ति हामीले पनि घरमा शान्तिले पकाएर खाएको नि। शान्तिको छुट्टी थियो। शान्ति त्यो दिन हामी घरमै बसेको, शान्तिको छुट्टी थियो नि त। अनि हामीले, मम्मी हेर्नु त कति लगाउने। पिठो पनि हालिसक्नुभयो। अनि पहिले सिस्नो पकाउने अनि मात्र भात पकाउने हो क्या मम्मी?
लसुन पड्काउनु कि त्यसै लाउनु?
खै, त्यसै पनि मिठो हुन्छ हौ मम्मी। तपाईँलाई कस्तो लाग्छ? अब त्यस्तै बनाउनु न, बनाउनु।
भइसक्यो।
पाक्यो अरे। ओ my God. सिस्नो र कति धेरै है मम्मी। अब यहाँ चाहिँ हाम्रो मकैको भात बनाउँदैछु। कस्तो पानी चुहेको।
मकैको भातलाई चाहिँ एक सिटी लाउने अनि पिठो लगाएर फेरि पकाउने। यो पहिले मजाले पाक्नु पर्यो नि त। मकैको भात। अब यसलाई चाहिँ एक सिटी चाहिँ लगाउनै पर्छ। हाम्रो चाहिँ मकैको भात मम्मीले पिठो लगाएर मस्काउँदै हुनुहुन्छ। मम्मी, म मस्काउँछु एकछिन। अब चाहिँ हाम्रो खानालाई सुरु भयो। ताइमिनको कुन हो यो? तर मम्मी, कस्तो कालो देखिएको है सिस्नो।
यो कसको
त्यो अघिको हाम्रो।
खानुपर्छ, अचारसँग मजाले खानुपर्छ।
रेडी हो, त्यसरी ढल्किनु मम्मी। अब हाम्रो खाना सुरु।
खाना
म चाहिँ आउँछु कि आउँदिनँ।
कहाँ जान्छ हामी?
Yes, go.
कहाँ जाने तपाईँ?
अब my God. तर कस्तो धेरै कालो देख्नु भएछ नि।
अनि
त्यो दिन त।
मिठो भयो कि अन्त खानुपर्छ नि।
हाम्रो ताइमिङ त यस्तो स्ट्रङ छ, सबै खाइदिन्छ नि ताइमिङले त। अरूहरू त केही खाँदैन, हाम्रो ताइमिङ त अचार पनि खान्छ, सिस्नो पनि खान्छ, अनि त्यही भएर त स्ट्रङ छ नि।
हेर्नु त। कति
Oh my God.
ढिलो खाना चाहिँ मिठो हुन्छ। बरु ढिलो खाना चाहिँ मिठो हुन्छ।
ढिलोसँग मिठो छ।
सिस्नो।
ठुली भात। Oh my God.
साग चाहिँ मिठो भयो।
Yummy.
यो त कति मिठो भयो।
साग कति थोरै पकाएछौँ कि हामीले है।
हरू नि त।
तल छ नि मुनि धेरै।
मुनिको मैले हिजो झिकेर त्यो माथि लगाएको लगाएको।
छ नि मम्मी।
मलाई साग चाहिँ धेरै मिठो लाग्यो। मलाई साग चाहिँ धेरै मिठो लाग्यो।
हो?
हजुर।
ठुली भात।
अलिकति भात।
तर मम्मी, आलै मिठो त नि सिस्नो त।
मैले आलु सिस्नु त खाएको छैन आमा।
अँ।
अस्ति मामाले ल्याउनु भयो।
ए, ल्याएको खाएको थिएँ।
मामा पनि कति मिठो भयो भन्थ्यो।
मलाई पनि मिठो लाग्यो।
हो, त्यति नै मलाई।
हात पोल्यो।
त्यो त अलिकति
नि होस्।
फिलङ।
टाइमिङ कुन अचार खाने?
ओ, यो।
यो?
मोमो।
मोमोको अचार मिठो भयो है।
मोमो मिठो लाग्यो।
ल, भरे पनि खानुपर्छ मोमोलाई।
ल्याउनु छोको फेरि छोको।
थोरै।
सिस्नो ल्याउ त, फेरि खाऊ। कति मिठो खान्छ।
कति मिठो छ।
मम्मी खोइ?
कति मिठो छ, अचार पनि मिठो भयो।
आमामा, मम्मीले त सबै चुहाउनु भएछ क्या।
कोही पानी ल्याइदिनु त मेरो। म त गएको होला पानी ल्याउन।
एकछिन न, म दिन्छु, म दिन्छु।
बोतलमा।
यहाँ पानी छ कि छैन?
ए, फेन्टा पो रहेछ त।
र चाहिँ फेरि सानीमाले राखिदिएको छ, खानुपर्छ मेरो छोरा।
आमा, यहाँदेखि हाल्नु न कि यहाँदेखि त हाल्नु अन्त त्यो प्लेटमा हाल्नु न क्या हामी।
यता।
हुन्छ।
किन?
त्यो हाल्नु।
त्यहाँदेखि साग नखाने?
खान्छु नै नि।
खान्छ नि।
नखाने भने नखाउँ भनेको।
दिनु त।
त्यो अचार चाहिँ कति लगाएको?
अझै मिठो हुन्छ नि त नि।
खै त त्यो अचार धेर भयो है तिमीलाई। साग त थोरै मात्र छ।
हजुर।
मम्मी साग।
मलाई त्यति मात्र छ।
मासुलाई
मेरो छँदैछ साग।
थोरै मात्र छ, म खान्छु ल यति।
ल सानमा।
हुन्छ सानीमा,
म ओ ढिलो सानीमा सानीमा ढिलो लगाइदिन्छ मकैको ढिँडो।
हुन्छ सानीमा पो भन्नुपर्छ। हो, मलाई त तिनजनाले खानै दिनु भएन त हौ। ना कति खाने तिमी?
भयो तिमी भयो।
खाना।
मिठो भयो है आज हाम्रो।
सिस्नु पनि मिठो, सिस्नु पनि मिठो छ, साग पनि मिठो छ, यो मकैको ढिँडो पनि मिठो छ, अनि अचार पनि मिठो छ।
अब तिलङ्गीको अचार सकियो है,
तरकारी पनि मिठो छ।
हजुर।
तिलङ्गीको अचार सकियो।
छैन छ थोरै।
ठुलीले खाएको अरे।
मलाई
पुग्यो।
साग चाहिँ कस्तो दामी भयो क्या।
एउटा त त्यतिकै फुटेको मम्मी।
साग तर त लसुन पुरा आउनु मिठो।
मम्मी मम्मी यस्तो डल्लो बनायो। हातमा अचार लानु भएको।
होइन, यही हो नि त मैले।
म पनि थोरै खान्छु।
के हाल्नु?
मामी आमामा कत्रो कुकरमा पकाएको है हामीले भात चाहिँ थोरै।
मिठो है।
मम्मी तपाईँ ढिलो
साह्रै मिठो भयो।
कता पुग्यो तिमी?
मासु धेरै खाइसक्छु क्या।
त्यति खाइसक्छौ तिमी?
खाइसक्छ
ए
ओ my God, यो मोमोसँग खानुपर्छ कि भरे अचार भयो भने त।
मैले अचार कोही चाहिँ हाल्नु यो अचारमा।
भरे मोमोसँग नखाने तिमी?
यो के यो प्लेटको अचार।
मम्मीको खोर्सानी नखाने भने मलाई दिनु त त्यो।
चोरी खाएको।
यहाँ दिनु त।
नखाने त बोकाएपछि।
चोरी भात लगाइदेऊ त।
हजुर।
दामी गरी खान्छु फेरि। मिठो भयो।
यति धेरै भनेको होइन मम्मीले, मैले यति पकाएको सकियो। तर
ला पेट धेर भयो।
म त भयो।
मेरो त साग थोरै छ मात्रै साग।
यो कति खाने यति?
छ कि नै नानी।
ने काट।
नदिनु त हामीलाई, त्यही राखिरहन्छु न।
मेरो त छ कि दामा।
फेरि दे.
खाउँदैछु।
मास्टर नपार्नु है, यो बरु राखेर राख्नुपर्छ। बल्ल बल्लको हाम्रो मकैको भात
मिठो भयो।
मान्छेहरू खानु नपाएर।
मकै सानो आँखा लाग्छ कस्तो भयो है।
मकैको ढिँडो सानमा एउटा। साग पनि दामी लाग्यो तर मलाई साग खानु मन छैन। साग खानु मन लाग्यो मलाई। एकदम मिठो भयो साग चाहिँ।
भरे पकाउनुपर्छ हौ, भुटेर आउनु।
कम्ती मिठो रहेछ साग चाहिँ। के हो यो? के हो?
लसुन लसुन।
लसुन हो क्या, खाऊ न।
ए
अचार पनि छ।
मम्मी लु
मकैको ढिँडो खतरा भयो।
यो तपाईँको नखाने होइन?
यस्तो खानुपर्छ नि, यस्तो हुन्छ। कति त पानी खाने छ त
मिठो है। अब रानी आयो त।
अचार सक्यो।
अब अचार पिसेर मात्रै अर्को त।
फेरि पाइन्छ।
त्यति अब त्यो भरे उयो।
मिठो भयो है आज त है।
त्यो अचार लाने।
खाइसक्यौँ पनि अब।
तर लास्टै कस्तो
ल
कस्तो कालो क्या।
यसो सुकेको छोको टाढो नै हुन्छ क्या।
Oh my God.
सानो छैन।
हाम्रो चाहिँ फेरि दिउँसोको खाजा चिया र ब्रेड खाने। हाम्रो चिया आयो। यसो गर्नु, ठुकाउनु सबैजनाले। टाइमिङ।
चेस लु। लु, एउटा
अब हामीले खानुपर्छ यो।
ल।
खानुपर्छ, खानुपर्छ। अब चिया र ब्रेड खाने हामी। अनि आजको हाम्रो भिडियो चाहिँ यति नै। तपाईँहरू सबैजनाले हेरेर दिनुहोला।
यसरी पट्याउन।
बाई बाई, अब नेक्स्ट भिडियोमा।